4:30 भइसक्यो। कति बेला हो छिट्टै झर्ने भनेको 4:30 भइसक्यो। अब ल हामी चाहिँ पोखरा हिँडेको है। अब ए पसिनै तर्र भयो मेरो स्कुटर। अब ब्याक टु पोखरा। अब यहाँ दिदीको घरलाई बाई बाई है। अब छिट्टै आउने हामी फेरि। अब हामी त होइन दिदी।
तेरै बत्ती बोल्यो अनि खोइ।
हामी आएको छौँ के भन्छ यो ठाउँलाई?
गजुरी।
गचुरी। ल हेर्नु त गचुरीको केरा अनि ब्युटिफुल केराको केरा साउनी। यहाँ आउन, ब्युटिफुल केरा साउनी नै आउन भाइ, कहाँ उता उता
आउनु है आन्टी।
ब्युटिफुल केरा साउनी लजाइ कि अरे के ए आमामामा कति धेरै केरा, ओ my God, यत्रो धेरै केरा।
आन्टी मिठो छ कि नो एक्सन।
ए फ्रीमा नि खान पाइन्छ है। हेर्नु यहाँ चाख्न बहिनीले हामीलाई फ्रीमै चाख्न नि दिनुभयो। यहाँ कति राम्री मान्छेले केरा बेच्दैछन् के।
आन्टी
किन लुकेको हो कि, छिटो यहाँ आऊ।
नदेखाउनु भने यहाँ म तपाईँलाई के अरे खाना दिन्छु।
ए इच्छा विपरीत त खिच्न हुन्न है। ल लजाए नि त एकदम लजाउने रहेछ भाइ। यति राम्री मान्छे भएर केरा बेच्दै कस्तो राम्री देखेछ झन् किन लजाएको होला भाइ।
एउटा यो लैजाउँ।
ए हेर्नु त केरा उतासम्म। आमामामामामामा मुग्लिन यता, मुग्लिनबाट यतै आइसक्यो है हामी। कस्तो हुँदैछ, आनन्द छ नि आज त। अब राम्रोतिर आउनु लाग्यो हामी चाहिँ। हामी अब भात नखाने, अब मोमो खाने, चिसो र मोमो होइन। कस्तो छ?
ए गर्मी।
गर्मीको यता नि को। ल हामी चाहिँ अब on the way Kathmandu to Pokhara है। हामी यहाँ बाटोमा छौँ, मुग्लिनबाट यति हो रिसोर्टमा छौँ भाइ हामी बाटोमा। के रिसोर्ट हो भने बिर्स्यो है। यस्तो हुँदैछ हामी यहाँ खाना खाने ठाउँमा छौँ।
डिलक्स गाडी
डिलक्स गाडी टुरिस्ट एसी भएको।
अग्नि डिलक्स भन्ने भन्छ।
हतार हतार ए बसमा आउने होला त कति हतार कति हतार, छिटो छिटो आनन्दले खाना नै पाउँदैन हामी त मस्त है। ल अच्छा मजाले पसिना निकाल्दै चिसो खाँदै बिरामी मान्छे। ओहो आनन्दले।
पिसाबै आएको छैन रहेछ, पिसाबै आएको छैन त पानी नखाएको।
पानी नखाएको पिसाब आउँछ भन्दा पानी नखाने, बाटोमा झ्याउ हुन्छ भनेर। ल है अन the way यत्रो ठुलो पहाडको मुनि आइपुग्यो हामी। अब हामी दमौली आइपुग्न लागेको छ। दिदी र म यता काठमाडौँबाट आएको।
खोलाको बत्ती यस्तो भएछ।
ओहो मेरो स्कुटर डोन स्कुटर त्यहाँ पार्किङ भइरहेको अवस्था छ। ल यहाँ चाहिँ विश्वकर्मा बाबाले सबैको रक्षा गरून्। ल है अन the way जय विश्वकर्मा बाबा, एकदम जोगाइदिनु होला यात्रामा। म चाहिँ अब घन्टी बजाउँछु। है यस्तोमा सुत्नुभयो रिल्याक्स, अनि माथि हेर्नुभयो के छ, यस्तो डरलाग्दो पहाड। ल यसरी सुत्ने अरे। अनि यस्तो पहाडमा हाइवे यो बन्दैछ है फेरि। कस्तो राम्रो बाटो काटेर हामी यस्तोमा आइपुग्यो।
चित्रको त्यहाँको पो रहेछ।
ल है हामी दमौलीको पुल काटेर यतापट्टि आइपुग्दाखेरि ठ्याक्क 2 बजिसकेको है। 2 बजेको अवस्था काठमाडौँबाट आउँदा कति इन्जोय गर्दै आयो हामी बाटो बाटो है।
यो खोला यतातिरै भए पनि यहाँ झर्ना हुन्छ नि।
दमौलीको खोला त सुकिन्छ, यताबाट यता बगेको पो रहेछ यो खोला त, यताबाट यता बगेको है।
दमौलीको चाइना पुल 360 मिटर यो मायाले पारे बितारा भन्छ। यताको दमौलीतिरको मान्छेहरूले त बितारा मात्रै पार्दो रहेछ क्या हो,
भर्ना हुँदो रहेछ।
भर नभएको हुँदो रहेछ क्या। गीतै छ त अनि, दमौलीको चाइना पुल 360 मिटर यो मायाले पारे बितारा भन्ने गीत के नरहेछ भनेको त, बितारा पार्दो रहेछ र त। हामी छौँ खैरेनीटारमा है, on the way Kathmandu Pokhara. खैरेनीटारमा rest गर्दैछौँ दिदी र म। 3 बजिसक्यो भाइ, कति बेला पोखरा पुग्ने। यहाँ यस्तो रहेछ श्री ओम वज्री वाहिनी अड्डा आउँदैछ क्या अझै। यहाँको लाउरेहरूले चाहिँ बाहिर घुमेर आएपछि यहाँ इन हुने बेला टक्क ढाका टोपी लगाएर इन हुने रहेछ। उताबाट घुमेर आउने अनि यहाँ पस्ने बेला ठ्याक्क टोपी लगाएर पस्ने रहेछ क्या। सकिएछ के भइहाल्छ। हेर्नु है साथीहरू, नपत्ता है, उता उता आउँदैछ है। यति यस्तो हुल त कति पस्यो पस्यो क्या।
त्यहाँ पढेर आएछ।
आयो क्या परेर आउँदैछ है लाउरेहरू। यिनीहरू त होइन चाहिँ क्या भाइ, हो जस्तो नि देख्छु होइन जस्तो नि देख्छु होइन। अब यहाँ पस्दाखेरि ल हेर्नु है, हेर्नु ऊ टोपी लगायो है, हेर्नु है ऊ क्या परेर त आएछ, आउनु क्या परेर आउनु भयो है। अब यहाँ पस्दाखेरि सबैले ढाका टोपी लगाएर पस्छ क्या। यिनीहरू त त्यतिकै पस्यो, एकजनाले मात्रै लगाउनु भयो। यस्तो टिम बिर्स्यो क्या, यस्तो टिम त कति हो कति हो क्या। टोपी यहाँ आएपछि बाहिर जस्तो सिभिल ड्रेसमा भेटे पनि यहाँ आउनु भएपछि ढाका टोपी लगाएर छिर्ने रहेछ क्या सबजना। एकजना आउनुभएछ, के गर्नुहुन्छ है, टोपी कता लगाइन भाइ। के भयो यिनीहरूले चाहिँ, यिनीहरूले निडर होला कि। आफ्नै सुरमा छ क्या। यिनीहरूले चाहिँ हातमा टोपी लिएर ल हेर्नु त, ल टोपी निकालिहाल्यो, ल यहाँबाट छिर्न सर ल लगाइहाल्नु भयो। यस्तो कति हो कति हो क्या, यसरी बाहिरै टोपी लगाएर जसरी आए पनि यहाँबाट छिर्दा ढाका टोपी लगाएर छिर्ने रहेछ। अचम्मै हो क्या, नेपाली सेवा, नेपालको सेवा त हो नि, गर्व छ नि टोपीमा, ढाका टोपीमा। अन्त उता एकजना आउँदै हुनुहुन्छ, उसले पनि टोपी हातमा लिएर आउनुभयो। अब ऊ यहाँ दुईजनाले बात गर्दैछ। आज छुट्टीको दिन रहेछ, आज बुद्ध जयन्ती भएर छुट्टी रहेछ, सबजना छुट्टी मनाएर आउँदैछ। अब हेर्नु है, ल अब टोपी लिएर आउँदैछ। अब टक्क लाएर यहाँ छिर्दाखेरि ढाका टोपी लगाएर छिर्नुहुन्छ। ल हेर्नु त, ल ऊ हातमा टोपी लिएर उभिराख्नु भयो। अन the way हामी तालचोकमा आउँदाखेरि नै यस्तो पानी परेर हामी यहीँ रोकेको अवस्था छ। पोखरा पुग्दै पाएन भाइ, आमामा डेन्जर पानी। बाफ्रे कार्टुनै उडाइदियो भाइ। ठ्याक्कै पानी, पहिला हावा त चलिरहेको थियो नि। बेगनासताल जाने यता बाटो तालचोक भन्नेतिर छिर्न न छिर्ने बाटोमा पुग्दा पुग्दै यत्रो ठुलो झ्याली पऱ्यो कि पोखरामा। ओ my God, पोखराको पानी। ओ दिदी, पानी हेर्दै हो, शीतलो भयो है। ल हेर्नु त मेरो मित्र, काठमाडौँबाट घरमा नपुग्दै हामीलाई बाटोमै पानीले रुझाएको अवस्था छ, तर हामी रुझ्न परेन, हामी ओतिहाल्यौँ। ओ my God, काठमाडौँबाट आउँदा आउँदा हामीलाई पानीले तालचोकमै थुन्यो। यस्तो पानी पऱ्यो कि, यस्तो पानी पऱ्यो कि, बाफ्रे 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 बाफ्रे, हिँड्नै नसक्ने पानी। हेर्नु त कस्तो हावा र पानी भयो कि। ए यता नि उडाइदिन लाग्यो पनि। दिदी चाहिँ दङ पर्नु भयो है। हाम्रो दिदीले यत्रो ठुलो पानी परेको कहिले देख्नु भएको थिएन नि त पोखरामा। काठमाडौँमा बस्ने मान्छे, काठमाडौँमा पानीको एकदम अभाव। यहाँ यस्तो देख्दा त दिदी त हार मान्नु भयो क्या। गाडीहरू पनि नपुग्दा।
काठमाडौँ टु पोखरा।
हामी बाटोमा यति इन्जोय भयो भन्ने कुरो त साध्यै छैन क्या। पानीमा रुझ्यो, घाममा कति ठाउँमा बस्यो, कति खानेकुराहरू खायो। म त हिजो ल। ओहो, नाइट भ्यू चाहिँ भ्यू अरे फेरि एयरपोर्टको night view, international airport Pokhara. हाम्रो पोखरा राम्रो पोखरा। ल हेर्नु त पोखरा कति सफा छ।
यता फस्छ काट्दो रहेछ।
त्यो त नफसौँ है। ल यस्तो है एयरपोर्टको, पोखरा एयरपोर्टको हालचाल।
यता त भोलि आएछ ल।
अँध्यारो रहेछ अब।
Evening walking, evening Pokhara है, चौधामा छौँ हामी। मासु लिन आएको।